नाप लिँदाखेरि लम्बाइ लिनु पर्यो। लम्बाइ इक्जाम्पलको लागि मैले 37 इन्ची यसको लम्बाइ लिएको छु। अनि त्यस पछाडि हामीले पेटीकोटको लागि हिप नाप्नु पर्यो। हिपको लागि इक्जाम्पलको लागि 40 इन्ची लगेको छु है। म ड्राफ्ट गर्छु है त। अब यसको पनि तरिका तपाईहरुलाई म देखाउँछु है त। यसको कटिङ गर्दाखेरि के गर्ने, यो पाटा 6 वालाको हैन, 6 पाटाको पेटीकोट काट्दाखेरि हामीले कसरी काट्ने भन्ने हुन्छ। अब जस्तो 6 पाटावाला काट्दाखेरि चाहिँ हिपको हामीले 4 भागको 1 भाग गरेर हामीले त्यो उसमा राख्थ्यौँ भने अब हामीले 6वटा पार्टमा डिभाइड गर्नुपर्छ हिपलाई। हिप 40 छ भने 40लाई 6 भागमा गर्दाखेरि कति हुन्छ, म एकछिन यसो डिभाइड गर्छु। त्यसपछि अब चाहिँ त्यसको के हुन्छ भने 40 भागा 6 गर्दाखेरि 6.5 समथिङ हुने रहेछ हैन। 6.5 नै मान्यौँ हामीले। यहाँ चाहिँ कति लिनु पर्यो, हामीले चाहिँ यहाँ 6.5 इन्ची लिनु पर्यो। यो चाहिँ फेरि कस्तो छ भने यो बन्द साइड छ, ओपन उता छ है त। यो चाहिँ 4 पाटा छ, यसमा कपाटा 4 पाटा कपाटा छ, यता साइड बन्द छ, यता साइड खुल्ला साइड छ हैन। खुल्ला साइड उता छ, बन्द साइड आफूतिर छ। पाटा 6 काट्दाखेरि हामीले हिपलाई 6 भाग गर्नुपर्छ। हिपलाई 6 भाग गर्ने, जस्तो हिप 40 छ, हिपलाई भागा 6 गर्दाखेरि कति निक्ल्यो त, हाम्रो चाहिँ लगभग 6.5 इन्ची जस्तो आयो हैन। त्यो 6.5 इन्ची हामीले यहाँ माथि हिपमा लिनुपर्ने हुन्छ हैन। 6.5 इन्ची जस्तो माथि हिपमा लिँदाखेरि यति कम जस्तो हुन्छ नि हैन, जहिले पनि त्यो गर्दाखेरि यसरी आयो। यो चाहिँ भयो कति, यहाँ चाहिँ हाम्रो 4वटा पाटा छ, जसमध्येमा सिङ्गल गरायो भने 2वटा पाटा हुन्छ। यो यता साइडमा बन्द छ, त्यो भएको हुनाले अब कटिङ चाहिँ हामीले यहाँ गर्ने हो। यहाँदेखि यहाँसम्म हाम्रो कटिङ हुन्छ। त्यस पछाडि हाम्रो बाँकी रहेको जुन यो छ, यो चाहिँ ओपन भाग छ। अनि अब यो यहाँ तलको यो चाहिँ कति राख्नु पर्यो त, जति माथि राखेको छ त्यति नै यहाँ राख्नुपर्ने हुन्छ हैन। 6 6.5 इन्ची चाहिँ यहाँ राख्ने, यहाँ पनि 6.5, त्यहाँ पनि 6.5 गर्दाखेरि के हुने भयो, यो दुईवटा पाटा हुन्छन्, उवाला हुन्छ, खुल्ला हुन्छ। अनि।